भाइ उइले हान्यो भने त इन्जिनै झर्छ फेरि। हाँ, उइली हान्छु, इन्जिन भुइँमा झर्छ क्या फेरि। इन्जिन भुइँमा झऱ्यो भने तिमीले झिकिदिन्छौ। बाइकले बिता केटा, मोबिल फालिदियो क्या यार, आगो लाग्ला चाहिँ भयो है बाइक त पुरै। यस्तो छ केटा यार, यहाँ पुरै पेट्रोल चुहिएछ क्या, बनायो बनायो यस्तो यस्तो। डिस्प्ले सिस्प्ले केही चल्या छैन, त्यही अब इन्जिन मात्रै चल्या, हर्न पनि बज्दैन, हेडलाइटहरू त अलिअलि बल्थ्यो के अरे। अनि यो के भन्छ यो अरू यो वान ट्याप हो केटा यो बाइक। आज हामी भिन्टेज बाइकमा पुरै राइड हान्दैछौँ। So what's up beautiful people and welcome back to my another vlog. र आज चाहिँ म हाम्रो यो धेरै पुरानो बाइक हो, पुरानो नि यति पुरानो हो कि यो 20-25 वर्षै पुरानो बाइक होला, सिबिजेड। आम्मा पिकअप त बवाल छ। अनि यो बाइक धेरै दिन भएको थियो थन्केर बसेको क्या, यत्तिकै नचलाइकन। अनि पुरै यो डिसहरू सब जाम भएको थियो, अनि पुरै कबाडमा यत्तिकै कबाडमा बेच्ने भनेर राखेको बाइक चाहिँ अहिले फुल्ली रिपेयर भएर यत्तिको भए सब भए। त्यही अब पार्ट्सहरू बाहिरको त्यो देख्ने अलि डिस्कलरहरू योहरू मात्रै चेन्ज भएको होइन, अरू चाहिँ इन्जिनहरू सब पिकअपहरू सब छ्याक्क यस्तो बवाल छ। तर पिकअप त यार ए मा कसम कहाँदेखि आएको हो, छ्याट सातो गएको म त हेर्दा हेर्दै। हर्न पनि छैन। हामी चाहिँ यहाँ तिनजना भएर अब जान्छौँ। जाम जाम के भयो? ए, मलाई गाइड बनाएन क्या गाडीको भाइजर त उड्ला झै आवाज आउँछ है। इन्डिकेटर छैन, हात दिनुपर्छ यस्तो यस्तोमा त। इन्डिकेटर छैन, हात दिनुपर्छ। ओए मा के यो बाइक, आम्मा टाउको कति ठुलो हो यार यसको त। डिस्प्ले सिस्प्ले केही चल्या छैन, त्यही अब इन्जिन मात्रै चल्या, हर्न पनि बज्दैन, हेडलाइटहरू त अलिअलि बल्थ्यो के अरे। अनि यो के भन्छ यो अरू यो साइड लाइटहरू केही पनि बल्दैन, त्यही अब लिएर हिँड्ने मात्रै हो, अरू त केही पनि छैन यहाँ। शिवनगर सामुदायिक वनबाट भित्र केटाहरू कहाँ गयो यार? यस्तो छ केटाहरू, यहाँ पुरै पेट्रोल चुहिएछ क्या, बनायो बनायो यस्तो यस्तो। अब यहाँ रोक्ने बेलाखेरि अफ गरेर बस्नुपर्छ, सब पेट्रोल जति चुहिएर। यस्तो सर्टेजका बेला पेट्रोल अति महँगो छ। अब केटाहरू कहाँ गयो, केटाहरूलाई कुरेको। राइट वान ट्याप हो फेरि अहिले त। यस्तो छ भाइजरहरू यो सब, यिनीहरू केही काम गर्दैन। बस रोड सेफ्टी भनेको यो केटाहरूले पछाडि बस्नेले नि हेलमेट लाएर हिँडेछन्। गार्डन बेल टिर्लिङ टिर्लिङ हल्ले ओइ पुङडुङ पुङडुङ। आम्मामा त्यो किरिङमा पनि चापिआइछ। यत्तिको माया गर्ने गर्लफ्रेन्ड चाहिँ चाहिन्छ है जिन्दगीमा। पछाडिको त्यो अहिले म फोटो खिचेर त्यो हालिदिन्छु त्यो। आम्मामा केटाहरूको ट्रु लभ हो के यो भनेको। ए तेल अफ छ, साइड लाइट बोल्यो भन्छ पागल, साइड लाइटै बोल्दैन यसको, हर्न बज्दैन। ला छोरी मान्छेले बाइक चलाए केटाहरूलाई फेरि देखाउन परिहाल्छ। हामी चाहिँ अब यहाँ कहाँसम्म हुन्छ, आज पुरै टेस्ट राइड हानिदिउँ भनेर निस्केको हो के अरे, कहाँ पुगिन्छ थाहै छैन। अननोन जर्नी, बाइकले धोका नदिए हुन्थ्यो। आज फर्स्ट टाइम झिकेर हिँडिरहेको, कति वर्ष थन्केर बसेको बाइक हो, त्यत्तिकै झिकेर त हिँड्ने होइन, बनाएर हिँडेको हो के अरे। यो चाहिँ हाम्रो बुटवलको one of the famous viral ठाउँ। आम्मामा यस्तो धेरै मान्छेहरू भिडियो बनाउन आउँछन् यहाँ त। हामी त अहिले त पुरै भिन्टेज लभर। ल दाइ राम्रो राम्रो भिडियो बनाउनु।
इन्डिकेटर पनि छैन। यो कस्तो स्लो स्लो हिँडेको यार, जिस्काए जस्तो। सातो खाइदिन्छ हौ बेला बेला त बाइकले त। हेर्न देखाएको मलाई थुक्क। मलाई यो बाइक देखेर होला कि यिनीहरूले जिस्काएको सायद। आम्मा, ऊ फेरि अब रोकिरहन्। What the hell यार। लेडी राइडरलाई अगाडि हालौँ भने लेडी राइडर पछिको पछि। अलि बटार्न पर्यो। अगाडि अगाडि अलि बटार्न पर्यो के भएन साथी। नयाँ नयाँ राइडरहरू नयाँ नयाँ एक्सपिरियन्स लिन भनेर निस्कियौँ के अरे, अलिकति अफ रोड खोज्न जान थाल्यो कि अहिले त पिच छ। नयाँ नयाँ राइडर यस्तै हो। यहाँ चाहिँ हिजो यस्तो बवाल देखाएको थियो नि, यहाँ पुरै यो हुन्छ नि माथिको पातहरू खसेर अहिले यो गर्मी सिजनमा चाहिँ यस्तो बवाल देखिन्छ यहाँ। म त हिजो यहाँ आएको भिडियो बनाउन आउन नपाउँदै असिना र पानीले बिजोग। हामी चाहिँ अब यो के भन्छ यहाँ लडियाबास भन्ने ठाउँमा आइसक्यो। ठाउँको नाम नि कस्तो युनिक छ कि यहाँको त, लडियाबास, खरे खोला पुल रे। अनि यो ठाउँमा चाहिँ आम्मा यस्तो धेरै भिडभाड हुन्छ क्या यहाँ भन्नाले अब त्यस्तै ठ्याक्क बिचमा रोड छ अनि साइड साइडमा जङ्गल छ। अनि सिनेमेटिक भिडियो यताउति बनाउनलाई चाहिँ यो त एकदमै फेमस छ कि बुटोलको देवदह एक लडियाबास। हामी बुटोललाई छोडेर अहिले देवदहतिर छौँ। र यतातिर यस्तो बवाल बवाल गाउँ छ कि पुरै भिन्टेज टाइपको हुन्छ नि त, पुरानो पुरानो गाउँहरू छ, अहिले नयाँहरू बने जे होस् त्यस्तो नयाँभन्दा धेरै चाहिँ यहाँ पुरानोहरू छ क्या। अनि पुरै यो कटेज टाइपको छ। अनि यहाँ यतातिर चाहिँ खोला साइड छ। हामी अहिले खोला साइड निस्केर अलिकति माथि गएपछि अफ रोड आउँछ, त्यतै जाने भनेको के अरे, हेरौँ अब के हुन्छ। बुटोलको नजिक चाहिँ अलिकति हुन्छ नि भिलेज टाइपको खोज्यो भने चाहिँ यहीँ बवाल लाग्छ मलाई, पाल्पै जानु पर्दैन के। फुलहरू फुल्या, अहिले यस्तो फुलहरू रोडमा यस्तो धेरै फुल्या। यतातिर चाहिँ धेरै सुँगुरहरू पाउँछ यार, सुवाँचो त यस्तो धेरै पाउँछ यहाँ। इन्डिकेटर छैन केटाहरूले ड्याममा हान्दैलान् फेरि। नयाँ जन्म लागु औषध उपचार केन्द्र रे, say no to drugs, says to life, keep coming back रे, say no to drugs please. Oh lady rider डराए जस्तो छ है, डराए जस्तो छ। अलि बटार्न पर्यो, भएन भएन, धारा तेल खानु पर्यो है, धेरै डराएर भएन। बाइक चलाउनु के अरे, बाइक चलाउन नि खोज्ने, डराउन नि डराउने, यस्तो गरेर त जिन्दगीमा बाइक चलाउन सकिन्न नि। अलिकति मुटुमा दम पनि त हुनु पऱ्यो एक्सिलेटर बटार्नलाई, डराएर मात्र हुन्छ। सोलो राइड त आम्मा, एक्लै लिएर हिँड्ने भइसक्यो मान्छे। चाउचाउ दिउ न, चाउचाउ दिउ न मलाई नि, दिउ न। होइन त्यो त खान्न जुठो त,
होइन कि
एउटा हो।
दुईटा।
ल धन्यवाद है। ए ल यिनले पनि दिने रे।
मलाई नि फलो गर्नु ल।
ल तिम्रो आइडी के छ भनिदेऊ त।
मलाई
ल ल ल बहिनीहरूलाई धेरै धेरै धन्यवाद। चाउचाउ दिएछन्, धेरै धेरै धन्यवाद। हामी चारजना छौँ, चारवटै पाएँ यार। बाइक त घ्यान्द्राङ र गोन्द्रुङ ट्र्याक्टर हिँडे जस्तो आवाज आयो यार पुरै। आम्मा यो हाम्रो चरङ्गेको गाउँ चाहिँ यस्तो बवाल छ दिदी। न हर्न छ, न इन्डिकेटर बोल्छ, न केही छ, न केही छ यार, त्यही इन्जिन मात्र चल्छ। मुर्रा अङ्कल भैँसी बेच्ने हो नबेच्ने, माया लाग्छ क्या हो। आम्मा भैँसी त कति धेरै हो, बुटोल जाने यिनै भैँसीको मोमो हो क्या हो। ग्यास सर्टेज छ भने त यहाँ त यत्रो धेरै ग्यास छ है। ओहो हामी चाहिँ फाइनल्ली यति बेला चरङ्गेको बजारमा छौँ। अब देवदह 10 चरङ्गे। अब यहाँबाट थोरै अगाडि गएपछि खोला आउँछ, अनि त्यहाँबाट उता गएपछि अफ रोड। एकछिन अफ रोड जाऊँ भनेर हो के अरे। अरू त जानियो केटा यार, यस्तो यो यति उसमा त यस्तो हल्ले छ यार। अब अफ रोड के हालत हुने हो भन्ने कुरो यहाँ। उहाँदेखि त अफ रोड जाने भनेर आएको के अरे, यहाँ आएर हालत के हुने हो मलाई थाहै छैन।
के ग्यास सर्टेज भन्ने मात्रै यार, बाटोभरि ग्यास डिलर छ यहाँ त यार। बटार्यो बटार्यो केटा बटार्यो। आम्मा पिकअप त फेरि बवाल छ क्या यसको त। आम्मा कसम, तर हुन्छ नि त्यो पुरानो बाइकहरूमा पिकअप त यस्तो बवाल छ यार। यसको पनि यस्तो 150 सिसी हो, यस्तो बवाल पिकअप छ यार। तर यार ओए साइलेन्सर निस्क्यो क्या, आवाज त फाटिसक्यो त यार। ला आवाज फाटिसक्यो यसको। ओए साउन्ड भर्खरको भर्खर मोडिफाई भइसक्यो यसको त। सब गाउँ त पुग्दैन होला यार यो बाइक त। आम्मा कस्तो बवाल साउन्ड आएको। अफरोड गयो होला जस्तो छैन केटा बाटोलाई। ए बाइक लास्टै भयो यहाँदेखि त। आम्मा साउन्ड सब फाटिसक्यो, ग्यास किट छोडिदिइसक्यो। वाइट के भयो बाइक त यार एक्कासी यार। ठुक्क केटा बाइकले त बिजोग पार्यो यार, सब मोबिल जति लिकेज हान्ने क्या यो साइलेन्सरको त्यो हुन्छ नि त्यो के भन्छ अब त्यो बेन्ड पाइप जोडेको ठाउँमा त्यो पनि छोडिदिइसक्यो। कहाँ गयो यार पछाडिको। ठुक्क बाइकले बितायो केटा यार। यस्तो यहाँबाट सब पुत्याइरह आएको यो मोबिल हो कि के फालिदिए यो सब मोबिल फालिदियो क्या यार। आगो लाग्ला चाहिँ भयो है बाइक त पुरै। यो ऊ निस्केछ कि यहाँदेखि। साउन्ड पनि मोडिफाई भयो पुरै। खै पेट्रोल त केही हुन्न कि, जाऊँ न त्यहाँ त्यो उसम्म, त्यहाँबाट उसमा जाऊँ न। ओ पुरै धुवाँ फालिरहेको जाऊँ। हरिब मोडिफाई साउन्ड आयो कि रे, इन्जिनै सिज हुन्छ जस्तो अब त। ओहो ट्र्याक्टर जस्ता साउन्ड आइरह त। यहाँ अगाडिसम्म जान्छन्, त्यहाँबाट चाहिँ यो बाइक जाला जस्तो लागेन मलाई। बिताउँछ यो बाइकले, मोबिल पनि फाले जस्तो लाग्यो कि रे हेर्देखि। अब त्यहाँ गएर यसो चेक हान्छु मैले, त्यो बेन्ड पाइपको त्यो बोल्टहरू सब फुस्केछ क्या। अब त्यो इन्जिनको त केही कामै गरेको थिएन, इन्जिन त ठिकै थियो। ओहो पुरै साउन्ड त मोडिफाई साउन्ड आगो फाल्छ अगाडि हेर्देखि। हे भगवान्, भैँसी पनि तर्सेर भाग्ला नै यसको साउन्ड देखेर। स्विमिङ पुल नै रहेछ तर यो सानो छ। आम्मा बाइक कहाँ पार्किङ गरेर जाने यार। आइट महाकसम सब भाँडाकुँडा फुस्के बाइकका, सबै फुस्के। आगो ला आगो। बोका त टनक्कै छ नै तपाईँका त। हो र काट्दाखेरि मलाई बोलाउनुहुन्न, भुटुवा खान, भुटुवा खान मलाई बोलाउनुहुन्न। दिदी मलाई लिफ्ट दिनुहुन्छ? लिफ्ट दिन्न मलाई, बाइक बिग्रिएको। आमा लिफ्ट दिन भनिदिनु न। हामी बाइक चाहिँ यहीँ छोडेर गयो, अब यहाँबाट चाहिँ जान सकेला जस्तो छैन। यो बाइक चाहिँ मस्त छ फेरि, यसले त यस्तो बवाल तान्छ नि फेरि। यहाँबाट अफरोड सुरु भयो, यताबाट हिँड हो, धुलो खानुपर्छ। धुलो खानु त भएन आफ्नै साथी साथी। आम्मामा यति यसले त बवाल तान्छ फेरि, यसले त तान्न त त्यसले नि तान्थ्यो कि त भयो जतिको भाँडाकुँडा सब खसेर पो तनाव भयो। अब यहाँ कहाँसम्म बाटो छ हेरौँ है। पहिला पनि गएको हो यता त, तर त्यो धेरै माथिसम्म बाटो थिएन कि, बिच बाटोसम्म मात्रै बाटो थियो, अनि फर्केर आएको। अब आज जाम, अब कहाँसम्म हुन्छ।
यस्तो बवाल बवाल ठाउँ छ हेर त, पुरै ग्रिन फरेस्ट रिसोर्ट। ए मैले त्यो बाइकको चाबी हराउला यार, मैले चाउचो पनि पाएको नि आज। अघि चारवटा चाउचो पाएको, सबैले एउटा एउटा। अँ त्यो साना नानीहरूले मलाई चारवटा चाउचो देखान्। तँलाई त्यो फेरि फेरि अहिले त हामीसित आइस, अहिले त हामीसित आइस, अर्को पटक सँगै लिएर आउलास् भनेर। डेटिङ स्पोट जस्तो छ नि त फेरि, आँपहरू फुले यता। ओ यता त्यो धान सान रोप्न आउनु पर्छ क्या यार, दिनको 500 त कमाइ हुन्छ। बुटोलमा बेरोजगारी भएर हल्लेर बस्न भन्दा। पानी सानी तान्ने ठाउँ छ त यार त्यहाँ त, पम्पहरू जौसौ रहेछन्। काम खोज्नु पर्यो अब यतैतिर केटा हो, यतै काम खोज्ने यतै बस्ने गर्नु पर्यो। रेस खेलमा RTR versus Splendor. तिनवटा तिनवटा भैँसी पाल्न रहेछ। आरटिआरले भेटाउन सकेन है। यो बाटो यहाँ बुवालाई सोध्छु, यहाँदेखि कहाँसम्म जान्छ बाटो?
हजुर, माथिसम्म जान्छ, माथि जान्छ,
कहाँसम्म हो? यहाँबाट सिधै गयो भने कहाँ निस्किन्छ?
माथि चौकी भन्ने पाल्पा।
चौकी भन्छ पाल्पा गइन्छ यहाँ। कति टाइम लाग्छ?
लाग्दैन, म यस्तोमा 15-20 मिनट 30 मिनट जति लाग्छ।
ए ल, यहाँबाट त सिधै पाल्पा गइन्छ अरे त्यहाँ। तर हामी पाल्पा जान्न। चौकी भन्ज्याङ भन्ने ठाउँ कता हो यहाँबाट? अफरोड खोज्न आएको ल, अफरोड बल्ल भेटिदिएँ है यहाँ। यहाँ केटाहरूलाई सोधौँ कहाँसम्म जाने, अनि त्यही अनुसार केटाहरूलाई सोधौँ। ल हामी चाहिँ अब यहाँबाट फर्किन्छौँ, यहाँभन्दा माथि जान चाहिएन। डेन्जर गर्मी गर्मी छ। यहाँबाट डाइरेक्ट माथि गयो भने चाहिँ पाल्पा पुगिन्छ भन्दै हुनुहुन्थ्यो के अरे। बाटो यस्तो छ पुरै अफरोडै अफरोड, अनि त्यसमाथि बाइकको हालत त यस्तै छ। एउटा बाइक तल छोडेर आएको, अहिले त्यो बाइक फेरि गायब भयो भने तनाव हुन्छ। त्यो हाम्रो बाइक चाहिँ यहाँ छन्, हामी यहाँबाट फेरि फर्किन्छौँ। अब अरू चाहिँ बाटोमा हेरौँला सकभर। ल केटा हाम्रो बाइक चाहिँ यस्तै भयो, सब मोबिल सोबिल फाले अनि साउन्ड पनि पुरै मोडिफाई भयो। अब यसबाट ग्यारेज गर्नुपर्ने हुन्छ। यहाँबाट चाहिँ अब हामी निस्किन्छौँ। हाम्रो एकजना सिङ्गल लेडी राइडर उता हुनुहुन्छ है, हाम्रो केटाहरू यता खान्। भाँडाकुँडा खस्ला नि अरे बाइकको यार सबै यार। आम्मा कस्तो बवाल साउन्ड। हैट बटार्यो बटार्यो। आम्मा ए सबै खस झऱ्यो झऱ्यो। अब बाइकको इन्जिन मात्र झर्न बाँकी छ। तर आवाज त मिठो आइरह यार चलाउनलाई त। बाइक झन् पछि झन् त आवाज त लाउड आउनु थाल्यो त यार यसको त, यस्तो धेरै लाउड आइरह। केटाहरूलाई भिडियो बनाइदिए होइन, ओभर दौडायो कि बाइक भएन कि सोचे जस्तो। हजुर भाइ उहिले आएन भने त इन्जिनै झर्छ फेरि।
विली हान्छु, इन्जिन भुइँमा झर्छ क्या फेरि, इन्जिन भुइँमा झऱ्यो भने तिमीले झिकिदिन्छौ। होइन त्यसै हो। यहाँ हेर भाइ, आगो लाग्यो बाइक। जाऊ पानी ल्याइदियो जाऊ। गएँ है। स्कुल छुट्टी भयो, स्कुल छुट्टी भयो। क्लासको डन हो क्या हो? ल केटा, हाम्रो बाइक चाहिँ ग्यारेजमा भयो। अब चाहिँ हामी यहाँबाट फर्केर जान्छौँ। बाइक फुल्ली सेट नभएसम्म झिक्नेवाला छैन। घर घाँस बोक्न लैजाने भनेको त्यस्तै भयो अहिले। हेलो, हामी चाहिँ अब यहाँ खाजासाजा खाएर सब गरेर अब यहाँ के भन्छ आँखा चेक गराउनु जाने भनेको। सबैलाई हेलो गाइज भन्दै।
Hello guys.
के छ? ल ब्लग गर्दै हिँड अब तैँले। अब हामी कहाँ जाँदैछौँ थाहा छैन। ल अब हामी चाहिँ आँखा चेक गराउनु जान्छौँ। त्यही अब अघि बाइक साइक बिग्रेर ग्यारेजमा छोड्यो, अनि आएर खाजासाजा खाएर ठ्याक्क अहिले साँझ रात पर्न थाल्यो। अब चाहिँ हामी यहाँबाट पहिला I express हुन्छ कि कता जान्छौँ, आँखा साखा चेक गराएर अनि निस्किन्छौँ।
Auto,
आज के के देखिस् भन् ल, घरदेखि हिँड्दाखेरि तैँले बाटोमा के के देखिस्?
car,
हँ,
cycle, bike, scooty, car,
tipper देखेनस्?
tipper, cruiser,
dozer पनि देखिस्? तँलाई बाइक चलाउन आउँछ कि नै?
and
आउन्न? लानु बाइक चला, मलाई धौ भयो क्या तैँले चलाइदिए। ए होइन चढ। अझ बाइक चलाउन जाने हेस् कि नै? हँ, जाने हेस्? साइकल त जान्दैन, अझ बाइक चलाउनु लागेको यो। ल हामी चाहिँ अब यहाँ ठ्याक्क तिनकुने चोकमा आइयो। अब यहाँबाट यसो आँखा साखा चेक गरेर हामी लाग्छ मेरो दोस्तलाई घर छोडिदिन फेरि त ढोका लगाइदियो। अब काम गर्छस् यहाँ तैँले भने चस्मा ओए उता जाने होइन। तेरो गर्लफ्रेन्डको नाम के अरे? मलाई खुसुक्क भन् काना।
Boise.
गर्लफ्रेन्डको नाम हेर्न देखिस्? अँ हेर त, अरूको गर्लफ्रेन्डले यस्ता गर्छन्, तेरो गर्लफ्रेन्डले किनिदिन्छन् तँलाई यस्ता? तँलाई बेलुन किनिदिएन? हँ, के हो यो? What is this?
Auntie, what?
हँ, Vote केमा?
Gantina.
अरू
Masu भात मुखमा।
फेरि सुरुबाट ल।
भोट केना घन्टिना मासु भात मुखमा।
यो के हो त अनि?
भोट केना घन्टिना।